नेपाली कंग्रेसको महाधिवेशन सुरु। महाधिवेशनमा 4743 मतदाता। भोट माग्दै प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने, मलाई एकपटक जिताइदिनुहोस्। कंग्रेसको मञ्चमा एमाले अध्यक्ष ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको हार्दिकता। प्रचण्डतर्फ इङ्गित गर्दै कंग्रेसले औलो दिएन भने के हुन्छ भन्ने पिर छ भन्दै ओलीको भनाई। भर्खरको बाछो धेरै हिँड्न जान्दैन, अलि बढी कुद्छ भन्दै लिङ्गदेनलाई ओलीको कटाक्ष। एक्लै हिँड्ने अहंकार नगरौं भन्दै कंग्रेसका नेताहरूलाई प्रचण्डको आग्रह। राजतन्त्रको कुनै भविष्य छैन, पूर्व राजाले पनि पार्टी खोले हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा। प्रतिबद्धता पूरा गर्न अब ढिलो गर्न नहुने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। हामीले व्यवस्था फेर्यौं तर नागरिकको अवस्था फेरेनौं भन्दै नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीको भनाई। धर्मनिरपेक्षता शब्द ठिक नभएको नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। आफूले प्रदीप पौडेललाई अगाडि बढ्नुहोस् भनेको नेपाली कंग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको भनाई। सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न विमलेन्द्र निधिको धारणा। आफूहरूका माग सम्बोधन नभए सडक आन्दोलन गर्ने लोसपाका अध्यक्ष महन्त ठाकुरको चेतावनी। रमेश खरेलले गरे नयाँ पार्टीको घोषणा। कस्तो छ त यो पार्टी, यसको बारेमा पुरै जानकारी। गएको 24 घण्टामा नेपालमा 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 3 जनाको मृत्यु। 5 मुलुकका गैर आवासीय राजदूतले राष्ट्रपति समक्ष बुझाए ओहदाको प्रमाणपत्र। सुदूरपश्चिममा पर्यटन प्रवर्धन गर्न साइकल यात्रा हुने। प्रधान न्यायाधीशको बहिर्गमन न्यायालय सुधारको प्रस्थान बिन्दु हुने नेपाल बार एसोसिएसनको माग। स्थानीय तहको निर्वाचन वैशाखभित्रै हुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। चलचित्र लाखेमा अभिनेत्री वर्षा राउत अनुबन्धित। सेयर बजारमा घट्यो उत्साह, राजस्व पनि घट्यो। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको अध्यक्षमा ध्रुव थापा निर्वाचित र शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्समाथि मनाङको जित। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कङ्ग्रेसको महाधिवेशनको प्रसङ्गबाट। नेपाली कंग्रेसको महाधिवेशन काठमाडौँमा सुरु भएको छ। हिजो उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। महाधिवेशनमा 4743 मतदाता रहेको नेपाली कंग्रेसले जनाएको छ। नेपाली कंग्रेसको केन्द्रीय निर्वाचन समितिले महाधिवेशन प्रतिनिधिको अन्तिम नामावली पनि प्रकाशित गरेको छ। समितिका सदस्य सचिव जगन्नाथ श्रेष्ठका अनुसार कंग्रेसमा 4743 मतदाता रहेको बताइएको छ। उहाँले भन्नुभएको छ, यो संख्या 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट निर्वाचित महाधिवेशन प्रतिनिधि, भातृ तथा स्वेच्छुक संस्थाबाट मनोनीत र जनसम्पर्क समितिबाट चयन भएका प्रतिनिधिहरूको हो। 14औं महाधिवेशन अन्तर्गत 22 मक्सिरमा महाधिवेशन प्रतिनिधिको प्रारम्भिक नामावली सार्वजनिक गरेको कंग्रेसले शुक्रबार अन्तिम नामावली प्रकाशित गरेको हो। शुक्रबार नेपाली कंग्रेसको महाधिवेशनको उद्घाटन भएको छ। अब आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको छ भने मक्सिरको 26 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन समितिले जनाएको छ। मक्सिरको 27 गते मतदान हुने महाधिवेशन कार्यतालिका रहेको छ। केन्द्रीय सदस्य एवं देशभरबाट 4422 महाधिवेशन प्रतिनिधि चयन भएका छन्। भातृ तथा स्वेच्छुक संस्थाबाट 125 महाधिवेशन प्रतिनिधि सिफारिस भएका छन् भने जनसम्पर्क समितिबाट 184 जना महाधिवेशन प्रतिनिधि चयन भएको निर्वाचन समितिले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो सरकार बनेसँगै सबैले ओली शासनबाट मुक्ति पाएको महसुस गर्नुभएको छ। शुक्रबार पार्टीको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, जुन दिन मेरो सरकार बन्यो त्योभन्दा अगाडिको दिन हेर्नुहोस् कस्तो डर त्रास थियो। म प्रधानमन्त्री भएको भोलिपल्टै मुक्ति पाए जस्तो भयो। सबै मान्छेले ओलीको शासनबाट मुक्ति पाए, उहाँको भनाइ छ। अब त्यसलाई बचाउने कि नबचाउने यो महाधिवेशनले तय गर्नुपर्ने उहाँले बताउनुभयो। कुनै किसिमको शाह सरकारमा नआओस् भन्न महाधिवेशनले निर्णय गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, आउने सरकार कंग्रेसको हुन्छ, गाउँदेखि माथिसम्म, त्यो मेरो जिम्मा भयो, उहाँको भनाइ छ। प्रतिनिधिहरू कतै सहमति त कतै प्रतिस्पर्धाबाट आए पनि मनोमालिन्यताबाट मुक्त हुनुपर्ने उहाँको भनाइरहेको छ। संसद विघटन र नेकपा विभाजनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको सम्बन्ध हार्दिकतापूर्ण छैन। उनीहरूले संसद विघटन यता मञ्च सेयर गरेका थिएनन्। तर शुक्रबार नेपाली कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन कार्यक्रममा भने उनीहरू एउटै मञ्चमा बसे। तर ओली र माधव नेपाल बीचको तिक्तता मञ्चमा पनि देखियो भने ओली र प्रचण्डले आपसमा संवाद र हाँसो ठट्टा गरेका थिए। प्रचण्डले मन्तव्य राखेर फर्कँदै गर्दा ओलीले ताली बजाउनु भयो। त्यस क्रममा उनीहरूबीच हाँसो ठट्टा भएको थियो। मञ्चमा बसिसकेपछि पनि उनीहरूले संवाद गरेका थिए, जुन कुराहरू तस्बिरमा यहाँहरूले प्रष्ट देख्न सक्नुहुनेछ। कंग्रेसको मञ्चमा ओली र प्रचण्डको हार्दिकता भन्ने यो शीर्षकमा अनलाइन खबरमा यो समाचार रहेको छ। दर्शक महानुभाव, ओली र प्रचण्डको यो हाँसो ठट्टा अनि हार्दिकताप्रति तपाईँको धारणा के छ? के भन्नुहुन्छ तपाईँ? कुनै समय एउटै पार्टीमा रहेका अनि फुटेर पछिल्लो समय बोलचाल नै बन्द भएका नेताहरू नेपाली कंग्रेसको मञ्चमा, महाधिवेशनको मञ्चमा एकै ठाउँमा रहेर बोले, हाँसे, ठट्टा पनि गरे। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही साना दलहरूलाई कंग्रेसले साथ दिएन भने के हुन्छ भन्ने पीर परेको बताउनु भएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहमा ओलीभन्दा अगाडि बोल्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक्लै हिँड्ने अहंकार नगर्न कंग्रेस नेताहरूलाई आग्रह गर्नुभएको थियो। प्रचण्ड लगत्तै बोल्नुभएका ओलीले त्यसतर्फ संकेत गर्दै भन्नुभयो, केही साना दलहरूलाई कंग्रेसले औँलो समाउन दिएन भने के हुन्छ भन्ने पीर छ भन्नुभएको छ। सँगै जानुपर्छ भनेको सरकारमा मात्र हो कि देश बनाउन पनि हो? देश बनाउन सँगै जाने कुरामा नेपाली कंग्रेसको साथमै छ नेकपा एमाले। उहाँले अघि भन्नुभयो, हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको संसदको अङ्ग होइन। हामी साथमा छैनौँ, लोकतन्त्रको सवालमा हामीसँगै लडेका छैनौँ, उहाँको प्रश्न छ। तर कतिपयमा सरकारबाट हट्नु पर्ला कि भन्ने चिन्ता देखिएको भन्दै ओलीले कटाक्ष गर्नुभयो। उहाँले अघि भन्नुभयो, नेपाली कंग्रेस सबैलाई साथ लिएर चलोस्, अरूका नीतिमा होइन, आफ्नो नीतिमा हिँडाओस्। शेरबहादुरजी प्रधानमन्त्री मात्र होइन, सरकारको नेता हुनुहोस् भन्ने शुभकामना छ, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलि बढी कुद्छ भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कटाक्ष गर्नुभएको छ। कंग्रेसको महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै लिङ्गदेनले राजतन्त्रको पक्षमा बोल्नु भएको थियो। त्यसपछि सम्बोधन गर्नुभएका ओलीले नागरिक स्वाभिमान बिर्सिएर जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मान्नु आश्चर्य भएको बताउनु भएको छ। नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने ओलीले भन्नुभयो। भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलि बढी कुद्छ क्या। ओलीले त्यस्तो रापताप अलि समयपछि सेलाउने पनि टिप्पणी गर्नुभयो। लिङ्गदेन मक्सिरको 19 गते राप्रपाको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक्लै हिँड्ने अहंकार नगर्न नेपाली कंग्रेसका नेताहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै शान्ति सम्झौताका बाँकी काम सक्न मात्र होइन, परिवर्तनलाई संस्थागत गर्न पनि कंग्रेस र माओवादी केन्द्रबीच गहिरो एकता जरुरी रहेको उहाँले बताउनुभयो। कहिलेकाहीँ म सुन्छु साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ। उहाँले अघि भन्नुभयो, हामी एक्लै हिँड्ने अहंकार कसैले पनि नगरौँ, हामी मिलेर हिँड्ने हो, उहाँको भनाइ छ। राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धाभित्र एकता खोजी राख्नै पर्ने हुन्छ। अहिले हामीले जे सफलता भनेका छौँ त्यो एकता गठबन्धनबाट प्राप्त भएको सफलता हो, प्रचण्डले भन्नुभयो। 2046 सालको जनआन्दोलन, बृहत शान्ति सम्झौता र 2062-63 को सफलता एकताको परिणाम भएको भन्दै उहाँले एक्लै हिँड्ने अहंकार गर्दा ओह्रालो यात्रा सुरु हुने बताउनुभयो। आम निर्वाचनबाट पार्टी ठूलो भएपछि मनोगत वाद र अहंकार देखिने गरेको भन्दै प्रचण्डले आफूलाई 2064 सालको संविधान सभा निर्वाचन जित्दा पनि त्यस्तै अनुभव भएको खुलासा गर्नुभयो। पार्टी ठूलो भएपछि मनोगत वाद, अहंकार र कुनै न कुनै दम्ब आउने र जनतासँगको सम्बन्ध कमजोर हुने तितो अनुभव मैले पनि गरेको छु, प्रचण्डले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा अब राजतन्त्र फर्किने कुनै सम्भावना नभएको बताउनु भएको छ। बरु पार्टी खोल्न वा व्यापारमा लाग्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले सुझाव दिनुभयो। नेपाली कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपालले 16 वर्ष पहिले दलहरू लोकतन्त्रको रक्षाका लागि गणतन्त्र बाहेक अरू उपाय छैन भन्ने निष्कर्षमा पुगेको सम्झिनुभयो। तर अहिले कालो बादल मडारिन खोजेको भन्दै उहाँले भन्नुभयो, प्रतिगामी तत्त्वहरू भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस नगर्नुहोस्, अब नदीको प्रवाह अगाडि बढिसकेको छ, उहाँको भनाइ छ। नेपालमा राजतन्त्रको कुनै भविष्य नभएको भन्दै उहाँले राजतन्त्र फर्काउने दुस्साहस नगर्न आग्रह गर्नुभयो। उहाँले अघि भन्नुभयो, राम्रो के हुन्छ भने राजाले पार्टी खोले हुन्छ, होइन भने व्यापार गरेर बसे हुन्छ, तर एउटा वंशको शासन हामीलाई स्वीकार छैन, उहाँको भनाइ छ। राज्य सत्ता र पार्टीभित्र विकृति रहेको नेपालले बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनमा जोड दिनुभएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै जसपा अध्यक्ष यादवले निर्वाचन प्रणाली र शासकीय स्वरूपमा सुधार तथा नागरिकता समस्याको समाधान हुनुपर्नेमा जोड दिनुभयो। उहाँले अघि भन्नुभयो, विगतका विभिन्न आन्दोलनमा गरेका सहमति र प्रतिबद्धता पूरा गर्न अब ढिलो गर्नुहुन्न, उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले नेपालमा प्रजातन्त्र आएसँगै पटक पटक व्यवस्थाहरू फेरे पनि नागरिकको अवस्था पनि फेर्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा शुभकामना मन्तव्य दिँदै उहाँले हामीले नेपालमा प्रजातन्त्र त ल्यायौं, व्यवस्थाहरू फेर्यौं, तर हामीले नागरिकको अवस्था भुल्यौं, उनीहरूको जीवनको अवस्था फेर्न सकेनौं। खालि परिवर्तनको नाममा अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपहरू आए, उहाँको भनाइ छ। उहाँले नेपालको परिवर्तनसँगै बाह्य अवाञ्छित हस्तक्षेप र प्रभाव यथावत रहेको दावी गर्नुभयो। मानिसहरूले भनिरहेका छन् धेरै व्यवस्थाहरू बदलियौं तर नागरिकको अवस्था बदल्न सकेका छैनौं। उहाँले आफू पनि यसमा सहमत हुँदै प्रश्न गर्नुभयो, म पनि यसमा सहमत छु, किन होला? हामीले प्रजातन्त्र ल्याए पनि बाह्य हस्तक्षेप र प्रभाव यथावत छ, यसलाई हामीले भुलेका छौँ र आफ्नो व्याख्यानहरूमा यसलाई महत्त्व दिएका छैनौँ, उहाँको भनाइ छ। उहाँले नेपाली कङ्ग्रेसको नारामै राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भए पनि राष्ट्रियता र स्वतन्त्रताप्रति ध्यान किन नगएको भन्ने प्रति प्रश्न पनि गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले धर्मनिरपेक्षता शब्द ठिक नभएको बताउनु भएको छ। पार्टीको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले संविधानमा केही त्रुटि भएको बताउनुभयो। त्यसलाई परिवर्तन गर्दै जान सकिने भन्दै उहाँले भन्नुभयो, मेरो व्यक्तिगत धारणा भन्न चाहन्छु, धर्मनिरपेक्षता शब्द ठिक होइन, धर्मनिरपेक्ष हुँदैन न सापेक्ष हुन्छ, धर्म त स्वतन्त्र हुन्छ, उहाँको भनाइ छ। महाधिवेशन नयाँ तागत दिन गर्ने भए पनि पछिल्लो समय नेतृत्वबारे मात्रै कुरा हुने गरेको उहाँले गुनासो गर्नुभयो। नेपाली कंग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले अब युवाहरू अगाडि बढ्नुपर्ने बताउनुभयो। पार्टीको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व महामन्त्री सिटौलाले पछिल्लो 5 वर्षमा आफूले धेरै ध्यान युवातर्फ केन्द्रित गरेको बताउनुभयो। तल्लो कमिटीबाट युवाहरू आएको र त्यो खुसीको विषय भएको उहाँले बताउनुभयो। मलाई लाग्छ अब पालो भाइ बहिनीको मात्र होइन, छोराछोरीको आए जस्तो लाग्छ, उहाँको भनाइ छ। 14औं महाधिवेशनमा आफूले के गर्ने भन्ने बारे उहाँले आज बताउने पनि हिजो बताउनु भएको थियो। पूर्व महामन्त्री सिटौलाले अघि भन्नुभयो, मैले जुन युवा मेरो साथमा भेटेँ प्रदीप पौडेललाई तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ छ भनेको छु, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले 14औं महाधिवेशनबाट सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको छ। पार्टीको महाधिवेशनको उद्घाटन कार्यक्रममा उहाँले सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न र सम्भव नभए प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्नुपर्ने बताउनुभयो। सकिन्छ भने निर्विरोध र सर्वसम्मत नेतृत्व चयन गरौँ, सकिँदैन भने प्रतिस्पर्धाबाट गरौँ, म पनि उम्मेद्वार छु, उहाँले भन्नुभयो। लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने नेपाली कंग्रेस एकमात्र हो, उहाँको भनाइ छ। महाधिवेशन सम्पन्न भएपछि पार्टी निर्वाचनमा केन्द्रित हुनुपर्ने उपसभापति निधिले बताउनुभयो। आगामी निर्वाचनपछि तिनै तहमा नेपाली कंग्रेसको एक मना सरकार बनाउनु पर्ने पनि उहाँको भनाइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले आफूहरूको माग सम्बोधन नभई सडक आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै लोसपा अध्यक्ष ठाकुरले संविधानप्रति आफूहरूको असन्तुष्टि कायमै रहेको बताउनुभयो। थरुहट मधेस आन्दोलनका क्रममा थुप्रै नेता कार्यकर्तामाथि मुद्दा लगाएको र केही अझै पनि जेलमा समेत रहेको ठाकुरले बताउनु भएको छ। लोसपाका अध्यक्ष ठाकुरले भन्नुभयो, हामी हाम्रो समस्याको सम्बोधन चाहन्छौँ, होइन भने ज्वालामुखी जस्तै विस्फोट हामी फेरि सडकमा उत्रन बाध्य हुन्छौँ, उहाँको भनाइ छ। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले नयाँ पार्टी घोषणा गर्नुभयो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व डीआईजी खरेलले नेपाल सुशासन पार्टीको घोषणा गर्नुभएको हो। उहाँले देश सुहाउँदो सुशासनलाई प्रमुख एजेन्डा बनाउनुभयो, पार्टीलाई अगाडि बढाउने पनि बताउनुभयो। पूर्व डीआईजी खरेलले देशमा अहिले कुशासन व्याप्त रहेको भन्दै त्यसलाई सुशासनमा ल्याउन आफूले बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनुभयो। पूर्व डीआईजी खरेलले भन्नुभयो, हामी सबैभन्दा पहिला राष्ट्रियतालाई शिरमा राख्छौँ, हाम्रो देश सुहाउँदो सुशासनलाई प्रमुख एजेन्डा बनाएका छौँ। अहिले सबै कुशासनले व्याप्त भएर देशको यो हालत भएको छ। मैले सबै साथीहरूलाई भनेको छु, सेवा गर्ने हो, मेवा खाने होइन। तर राजनीतिमा लागेकाहरू पेसाकर्मी भए मेवा खाए नागरिकहरूलाई केही वास्ता गरेनन्। हामी तपाईहरूलाई कहिल्यै पनि धोका दिँदैनौँ, उहाँको भनाइ छ। पूर्व डीआईजी खरेलले सेवा गरेर मेवा खाने नभई सेवा मात्र गर्ने ध्येयले पार्टीमा काम गर्ने बताउनुभयो। उहाँले सबै नागरिकको चासो र आवश्यकतालाई ध्यानमा राखेर जनतालाई धोका नदिने गरी काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा थप 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 10,487 जनाको PCR र एन्टिजन परीक्षण गर्दा 259 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। गएको 24 घण्टामा थप 337 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,19,514 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,552 पुगेको छ भने 8,06,237 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,997 जना रहेका छन्, जसमध्ये 5,720 जना होम आइसोलेसनमा छन् भने 277 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 115 जना आइसियु र 31 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 23 जना कोरोना संक्रमित थपिएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष विभिन्न 5 मुलुकबाट तोकिएका नेपालका लागि गैर आवासीय राजदूतहरूले आफ्नो ओहदाको प्रमाणपत्र बुझाएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित छुट्टा छुट्टै विशेष समारोहलाई नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थितिमा उनीहरूले सो प्रमाणपत्र बुझाएका हुन्। प्रमाणपत्र पेश गर्नेमा गैर आवासीय राजदूतहरू नाइजेरियाका अहमेद सुली, इथियोपियाका तिजिता मुलुगेटा मुकाङ्गिरा, लक्जमबर्गका पेटे फ्रान्टजेन, स्लोभानियाका मातेजा भाडेव घोष रहेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले निजी क्षेत्रसँगको समन्वयमा पर्यटन प्रवर्धनका लागि साइकल यात्रा गर्ने भएको छ। सुदूरपश्चिम साइकल यात्रा 2078 नाम दिएर प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहतको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइको आयोजनामा पुष पहिलो साता साइकल यात्रा हुने जनाइएको छ। पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरेर साइकल यात्रा हुने बारेको जानकारी दिएको हो। पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका प्रमुख भोजराज पाठकले पुसको 3 गतेदेखि 5 गतेसम्म साइकल यात्राको आयोजना गरिएको जानकारी दिनुभयो। पाठकले साइकल यात्रामा सुदूरपश्चिम सहित संघीय राजधानी काठमाडौँ लगायतका विभिन्न जिल्ला र छिमेकी मुलुक भारतबाट समेत गरेर कम्तीमा पनि 150 जनाको सहभागिता रहने बताउनुभयो। उहाँका अनुसार भारतको उत्तराखण्ड र पटनाबाट साइकल यात्रीहरू धनगढी आउनेछन् भने काठमाडौँ, पोखरा, नेपालगञ्ज लगायतका स्थानबाट पनि यात्रीहरू पुग्नेछन्। धनगढीदेखि डोटीको बुढरसम्म 2 चरणमा साइकल यात्रा गरिने बताइएको छ। नेपाल बार एसोसिएसनले न्यायपालिकाको गरिमा बचाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन माग गरेको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा बारको मानवाधिकार तथा जनसरकार समितिले मानवाधिकार सम्बन्धी राष्ट्रिय सम्मेलन मार्फत 16 बुँदे घोषणापत्र जारी गरेको छ, जसको मुद्दा नम्बर 8 मा भनिएको छ, न्यायपालिकाको गरिमा बचाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनका लागि संवैधानिक दायित्व वहन गर्न यो सम्मेलन नेपाल सरकार, सार्वभौम संसद एवं राजनीतिक दलहरूको गम्भीर ध्यानाकर्षण गराउँदछ। प्रधान न्यायाधीशको बहिर्गमन समग्र न्यायपालिका सुधारको प्रथम बिन्दु मात्र भएको भन्दै घोषणापत्रमा त्यसपछि पनि न्यायपालिकाको सुधारको अभियान जारी राख्न बार नेतृत्वलाई आग्रह गरिएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन आगामी वैशाखमै हुने बताउनु भएको छ। गृह जिल्ला सङ्खुवासभा पुग्नुभएका प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी वैशाखभित्रै स्थानीय तहको निर्वाचन गराउन आयोगले तयारी थालिसकेको बताउनुभयो। सदरमुकाम खाँदबारीमा पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी वैशाख महिनाभित्र स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी गरिरहेको बताउनुभयो। राज्यको खर्च कम गराउन देशैभर एकै समयमा स्थानीय तहको निर्वाचन गराउन आयोगले आवश्यक तयारी गरिसकेको थपलियाले बताउनुभयो। राजनीतिक अनुकूलता र प्रशासनिक खर्चलाई कम गर्न एकैसाथ निर्वाचन हुने आयुक्त थपलियाको भनाइ छ। निर्वाचन आयोगले यो पटक आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गरी मतदान गर्न सकिने व्यवस्था मिलाएको पनि आयुक्त थपलियाले बताउनुभयो। निर्माणको तयारीमा रहेको चलचित्र लाखेमा अभिनेत्री वर्षा राउत अनुबन्धित भएका छिन्। यसअघि थुप्रै कलाकार फाइनल गरिसकेको निर्माण टिमले बिहिबार वर्षालाई मुख्य अभिनेत्रीका रूपमा अनुबन्ध गरेको हो। वर्षासँग चलचित्रका निर्देशक सम्राट बस्नेत र कार्यकारी निर्माता हरिमल्ल ठकुरीले सम्झौता गरेको जनाइएको छ। अभिनेत्री वर्षाले कथा मन परेका कारण अभिनयका लागि आफू चलचित्रसँग जोडिएको बताएका छिन्। उनले चलचित्रमा आफ्नो भूमिका अहिलेसम्मकै फरक रहेको समेत बताएका छिन्। वर्षासँगै यो चलचित्रमा दर्जन बढी कलाकारहरूको मुख्य अभिनय रहनेछ। चलचित्रका लागि सौगात मल्ल, अनुप विक्रम शाही, आर्यन अधिकारी, अर्पण थापा, सुशील सिटौला, विजय बराल लगायतका कलाकार यसअघि नै फाइनल भइसकेको बताइएको छ। शेयर बजार लगातार घट्दा यसको असर दैनिक कारोबारमा समेत देखिएको छ। बजार घटेसँगै शेयर लगानीकर्ताहरू निष्क्रिय हुने क्रम बढेको छ भने यसले दैनिक हुने कारोबार संख्या र सरकारलाई प्राप्त हुने राजस्वमा समेत असर गरेको छ। शेयर बजारको सम्पूर्ण लेखाजोखा राख्ने निकाय CDSC and clearing लिमिटेडका प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यका अनुसार गत साउनमा पुँजीगत लाभ कर 3 अर्ब 21 करोड थियो। भदौमा घटेर 2 अर्बमा झर्यो। असोजमा 1 अर्ब हाराहारीमा भएकोमा अहिले त्यो पनि घटेर कार्तिक महिनामा 1 अर्बभन्दा कम रहेको आचार्यले बताउनुभयो। पछिल्लो समय साँच्चीकै बजारमा चाम घटेको तथ्याङ्कले नै पुष्टि गरेको छ। कुनै बेला 3200 अङ्कमा पुगेर ऐतिहासिक रेकर्ड बनाएको नेप्से परिसूचक बिहिबारसम्म घटेर 2449 अङ्कमा झरेको छ। 6 महिनामा नै यति ठूलो गिरावट आएको हो। उच्च बिन्दुभन्दा नेप्से परिसूचक अहिले 551 अङ्कले घटेको छ। नेप्से परिसूचक मात्र होइन, सेयर लगानीकर्ताहरूको पुँजीकरण समेत 10 खर्बभन्दा धेरैले घटेको छ। 6 महिना अघि मात्र 44 खर्बमा पुगेको लगानीकर्ताहरूको पुँजीकरण अहिले घटेर 34 खर्ब 44 अर्ब रुपैयाँमा झरेको छ। दैनिक कारोबार रकममा समेत निकै ठूलो गिरावट आएको छ। कुनै बेला एकै दिन करिब 22 अर्ब रुपैयाँको सेयर कारोबार भएकोमा बिहिबारको तथ्याङ्क लिने हो भने जम्मा 2 अर्ब 67 करोड रुपैयाँ मात्र भएको छ। कारोबार संख्या पनि कुनै बेला एकै दिन 3 लाख पुगेकोमा अहिले 41,000मा घटेको छ। बजारमा यति ठूलो असर कसरी गरियो त? नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुली अहिले पुँजीकरण लगायत सबै सूचकहरूमा गिरावट आउनुको कारण नेप्से परिसूचक नै भएको बताउनुहुन्छ। उहाँका अनुसार नेप्से परिसूचक लगातार घट्दा लगानीकर्ताहरूले कारोबार गर्न पनि हौसिँदैनन्। बजार घटिरहँदा लगानीकर्ताहरू धेरैजसो पर्ख र हेरको अवस्थामा बस्छन्, जसको असर कारोबार संख्या र कारोबार रकममा पर्ने पनि उहाँले बताउनु भएको छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको अध्यक्षमा ध्रुव थापा निर्वाचित हुनुभएको छ। अर्का प्रतिस्पर्धी करण चौधरीलाई 66 मतले पछाडि पार्दै थापा अध्यक्षमा निर्वाचित हुनुभएको हो। फोर्स मोटरको नेपालमा आधिकारिक विक्रेता तथा हिमालय अर्गनाइजेसनका अध्यक्ष थापाले कुल 1413 मत पाउँदा सिजी होल्डिङ्स तथा सिजी मोटर कपका कार्यकारी निर्देशक चौधरीले 1347 मत पाउनुभयो। कार्य समिति सदस्यमा भने चौधरी प्यानलका धेरै रहेको बताइएको छ। 3216 मतदाता मध्ये निर्वाचनमा 2788 मत खसेको थियो। चौधरीको प्यानलबाट कार्य समिति सदस्यमा मिलनबाबु मल्ल, अनुप कुमार बराल, राजन बाबु श्रेष्ठ, सुरेन्द्र कुमार उप्रेती, सुनिल रिजाल, अभिक ज्योति, प्रकाश कपुरी, विक्रम सिंघानिया, नीलमणि पाठक, वरदान बस्नेत र पंकज अग्रवाल विजयी भएका छन्। थापाको प्यानलबाट निराकर श्रेष्ठ, यमुना श्रेष्ठ, कपिल शिवाकोटी, प्रदीपमान प्रधान र आकाश गोल्छा विजयी भएको जनाइएको छ। र शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबारको पहिलो खेलमा मनाङ मर्स्याङ्दी क्लबले फ्रेन्ड्स क्लबलाई 2-0ले पराजित गरेको छ। यस सिजन तेस्रो जित हात पारेको मनाङ अङ्क तालिकामा शीर्ष स्थानमा समेत उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङका लागि विदेशी खेलाडी ओला वाले आफिज र दिनेश राजवंशीले गोल गरे। ओला वालेले पहिलो हाफ र दिनेशले दोस्रो हाफमा गोल गरेका हुन्। दुवैको लिगमा यो दोस्रो गोल हो। खेलको 22औं मिनटमा मनाङका एडेलाजा सोमिडेले पेनाल्टी बक्सभित्रबाट प्रहार गरेको बल पोस्टभन्दा केही माथिबाट बाहिरिएको थियो। यस्तै 39औं मिनेटमा ओलावाले आफिजले पेनाल्टी बक्सभित्रबाट हानेको बल फ्रेन्ड्सका गोलकिपर राहुल रामचन्द्र यादवले बचाउँदा मनाङले अग्रता लिने अवसर गुमाएको थियो। तर 41औं मिनेटमा ओलावाले कप्तान अजय अन्जन विष्टको पासमा हेड मार्फत सहजै गोल गर्दै मनाङलाई अग्रता दिलाए। चोटका कारण नियमित कप्तान प्रकाश बुढाथोकी र विदेशी खेलाडी जमन एन्टिनो बिना नै मैदान उत्रिएको फ्रेन्ड्सले पहिलो हाफमा मनाङ विरुद्ध कुनै खतरा आक्रमण भने गर्न सकेको थिएन। दोस्रो हाफमा पनि मनाङले आक्रमण जारी राख्यो। 55औं मिनेटमा कप्तान अन्जन विष्टले पेनाल्टी बक्सभित्रबाट गरेको प्रहार फ्रेन्ड्सका लागि गोलकिपरले बचाए। तर 73औं मिनेटमा पूजन उपरकोटीको फ्रीकिकमा दिनेश राजवंशीले हेड मार्फत गोल गर्दै मनाङलाई 2-0 को अग्रता दिलाए। 81औं मिनेटमा मनाङका सोमिडेले पेनाल्टी बक्सभित्रबाट गरेको प्रहार फ्रेन्ड्सका गोलकिपर राहुलले सेभ गरे। 87औं मिनेटमा फ्रेन्ड्सका नाथनियल जुडे गार्सियाले गोल गरे पनि अफसाइड भएको थियो। तेस्रो जितपछि अपराजित मनाङ 4 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो हारपछि फ्रेन्ड्सको 4 खेलबाट 2 अङ्क मात्र छ र रेलिगेसनको दबाव बढेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणाका साथ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।